दुःखको भट्टी। जय मसीह। आज बिहिबार सेप्टेम्बर 4 तारिक भदौ 19 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। हेर, म जान्दिन तपाईले अहिलेसम्म कस्तो जीवन बिताउनुभयो, तर म अनुमान गर्छु कि तपाई एडोल्फ हिटलर वा पोलपोट मध्ये कोही जस्तो त हुनुहुन्न। त्यसो भए पनि हामी सबैमा केही कमजोरीहरू भने अवश्य छन्। हाम्रो चरित्रका ती भागहरू जसलाई सुधार्न, परिमार्जन गर्न आवश्यक छ। आखिर हामीमध्ये कसैलाई पूर्णता प्राप्त छैन। आखिर हामीमध्ये कसैलाई पूर्णता प्राप्त छैन। हाम्रो चरित्रका ती कठिन भागहरू हटाउनु, हामीलाई परिमार्जन गर्नु कहिलेकाहीँ धेरै पीडादायी हुन सक्छ। हामी पूर्ण छैनौँ भन्ने कुरा हामी आफूलाई स्वीकार्नु पनि गाह्रो हुन्छ, होइन र? तिम्रो चरित्रका ती कुन कुन पक्षहरू सुधार्न आवश्यक छ? आउनुहोस्, के के हुन् ती? के तिमी जीवनका कठिनाइहरू मार्फत परमेश्वरलाई मद्दत गर्न दिनेछौ? इमान्दार हुनुहोस्। तपाईँ आज जुन अवस्थामा हुनुहुन्छ, बारम्बार आफैलाई र वरिपरिका मानिसहरूलाई हानि पुर्याउने गल्तीहरू गर्दै आउनुभएको छ। तपाईँको चरित्रका कुन पक्षहरू अझ परिमार्जन हुन आवश्यक छन् भनिहाल्नुहोस्। अनि के तपाईँले तपाईँको जीवनमा आइपरेका परीक्षाहरू समयमा परमेश्वरलाई सहयोग गर्न दिनुहुन्छ? आफ्नै मानिसहरू इजरायललाई परमेश्वरले यसो भन्नुभयो। यशायाह 48:10 मा यसरी लेखिएको छ, हेर मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। म जब बालक थिएँ, मेरो बुवाले स्थानीय फलाम कारखानामा काम गर्नुहुन्थ्यो। एकपटक उहाँले मलाई फलाम पगाल्ने भट्टी देखाउन लैजानुभयो, जहाँ 1500 डिग्री सेल्सियस 2500 डिग्री फरेनहाइट भन्दा बढी तातोमा पग्लिरहेको फलाम देखाउनुभयो। त्यस लाल तातो पग्लिएको फलामको सतहमा एउटा फोहोर जस्तो कुरा थियो जसलाई स्ल्याग भनिन्थ्यो। त्यो फोहोर कुराहरू निकालेर फलामलाई शुद्ध र बलियो बनाउन छुट्याइएको थियो। र यही कुरा परमेश्वरले हामीलाई दुःखको भट्टीमा राखेर गरिरहनु भएको छ। हाम्रो चरित्रका फोहोरहरू बाहिर निकालेर हामीलाई शुद्ध र बलियो बनाउनु हो। हामी या त उहाँसँग सहकार्य गर्न सक्छौँ या उहाँसँग लड्न सक्छौँ। निर्णय हाम्रो हो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको लागि। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।